नमस्कार, म अजय शर्मा, जय गोर्खा। र आज हजुरको समक्षमा म एउटा भिडियो लिएर आएको छु। त्यो के हो भन्दाखेरि म एउटा राजनीतिकमा भएको नाताले मेरो क्षेत्रको राम्रो नराम्रो कुराहरूमा विशेष गरी म बोल्ने मेरो अधिकार भएको नाताले गर्दा हिजो भानु जयन्तीको दिन जिटिएले हाम्रो सुकुना चम्टा वनबस्तीमा एउटा बाटोको शिलान्यास गरेको देखियो। हो, बाटो बन्नेको एकदमै राम्रो कुरा हो। त्यो धेरै दिनको लामो त्यो बाटो, धेरै दुःख थियो चम्टा बस्तीलाई त्यो बाटोको लागि। बाटो बन्नेको राम्रो कुरा हो। तर यसमा जुन चाहिँ मेरो एउटा प्रश्न छ, हिजो सभासदज्यूले पनि भन्नुभएको थियो त्यस भिडियो मार्फतमा 90 लाख रुपियाँको बजेटले त्यो बाटो बनिँदैछ भनेर, तर पिच रोड नभएर सिसी रोड बनिने भनेर उहाँले भन्नुभयो। मेरो प्रश्न छ, सिसी रोड चाहिँ किन यति लामो समयदेखिको त्यो बाटो बनिनु पर्ने थियो, पहिल्यै बनिनु पर्ने हो, हजुरको सरकार हजुरको सत्तामै यो बनिनु पर्ने थियो। तर विगत दिनमा गएर हेर्दाखेरि विमल दाजुको टाइममा यो बाटो बनेर आज 15 वर्ष भइसक्यो त्यो बाटो नबनिएको। हिजो शिलान्यास तपाईँहरूले गर्नुभयो, तर 90 लाखको बजेटले सिसी ढलाइ भन्दाखेरि मलाई चित्त बुझेन, किनभने त्यो सिसी ढलाइ होइन, त्यो एकदमै पिच रोड बनिएको हुनुपर्ने हो। किनभने 5 किलोमिटरदेखि यहाँदेखि बेसी लामो पनि छैन, 5 किलोमिटर छ होला हार्डली, तर तिनवटा जग्गालाई मिलाएर त्यो एउटा जीवन रेखा बन्नेको त्यो बाटोलाई राम्रो ढलाइ भएको हुनुपर्छ। म सम्पूर्ण चम्टा बस्तीका मेरा दाजुभाइ दिदीबहिनी सबैलाई म अपिल गर्न चाहन्छु कि तपाईँले सिसी ढलाइमा नगएर हामीले पिच ढलाइ तपाईँहरूले माग गर्नुहोस्। हामीलाई फेरि पनि जिटिएले भ्रममा पार्नु र कोसिस गरिरहेको छ, किनभने उहाँहरूलाई यो कुरा थाहा थियो कि यो सेन्टरले यो हामी सेन्टरको द्वारा यो बाटो प्रोजेक्ट ठुलो बनिँदैछ, राम्रो बनिँदैछ भनेर कुरा उहाँलाई स्पष्ट थियो। तर पनि उहाँले शिलान्यास गर्यो राम्रो, तर शिलान्यास गरेर यो कुन योजनाबाट बनिँदैछ, कुन डिपिआरले बनेको छ, खोइ त डिपिआर कुन स्किमले बनिँदैछ, खोइ बजेटको स्पष्टीकरण, केवल मात्र केवल शिलान्यास र फोटो सेसन मात्रै हामीले देख्दैछौँ। र यो सिसी ढलाइ तपाईँहरूले यो सिसी ढलाइपट्टि नजानुहोस्, यसलाई एकदमै पक्का मजबुत बाटो बनाउनु पर्छ, किनभने यो बाटो भनेको एकदमै क्रिटिकल बाटो हो। त्यहाँनिर हात्ती धेरै हात्तीहरू हिँड्छ र त्यसैको लागि भए पनि तपाईँहरूले यो बाटोलाई राम्रोसँग बनाउने भन्ने म अपिल गर्न चाहन्छु हाम्रो चम्टा बस्तीका सम्पूर्ण जनतालाई। हामीले भ्रममा पार्नु कोसिस गर्दैछ। मलाई लाग्छ यो आउने 26को इलेक्सनले गर्दाखेरि उहाँहरूले यो भोट ब्याङ्कको लागि मात्रै यो कामहरू गरेको जस्तो पनि लाग्छ, किनभने काम नगर्नु जानेको हो कि यहाँनिर भन्नु नजानेको हो उहाँहरूले, म बुझ्नु सकिनँ। किनभने यो सिसी ढलाई 90 लाखमा सिसी ढलाई कहिले पनि होइन, 90 लाखमा त हामीले एउटा पिच रोडै बनिन्छ नि, बनिन्छ नि त। 90 लाख भनेको बहुत ठुलो एमाउन्ट हो, तर उहाँहरूले किन आज सिसी ढलाई भन्दैछ? फेरि त्यो भोलिको दिनमा त्यो बाटो टुट्यो फुट्यो भने जिम्मा कसले लिने त? हामी चम्टा बस्तीको सबै दाजुभाइले फेरि रिपेयर गरेर बनाउनु पर्ने, यति लामो पर्खेर पनि यसलाई त सिसी ढलाई होइन, यसलाई पनि पिच रोड बनाउनु पर्ने हो नि त। खास उहाँहरूको दायित्व हो नि त, एउटा दायित्व लिएपछि दायित्व निभाउनुपर्छ। यहाँनिर सेसन फोटो सेसन मात्रै हामीलाई चाहिएको होइन, सठिक रूपले मजबुत टिकाउ बाटो बन्नेको हुनुपर्छ भन्ने मेरो एउटा भिडियोमा म हजुर समक्ष आएको छु। किनभने मेरो एउटा दायित्व छ, किनभने हामी पनि राजनीतिक दलमा भएको नाताले गर्दा मेरो क्षेत्र हो, मेरो क्षेत्रको विकास र मेरो राम्रो नराम्रो कुरामा मैले बोल्ने अधिकार हुनको नाताले म जिटिएलाई सोझो प्रश्न गर्न चाहन्छु, तपाईँले सिसी ढलाई किन गर्नुहुँदैछ? त्यसलाई सिसी ढलाइको दरकार छैन। हात्ती हिँडोस् या स्याले किन नहिँडोस्, तर त्यो बाटोमा चाहिँ हामीलाई एकदम मजबुत बाटो तपाईँले बनाएको हुनुपर्छ र 90 लाख रुपियाँको चाहिँ तपाईँको हिसाब किताबहरू राम्रो देखाएको हुनुपर्छ, डिपिआर देखाएको हुनुपर्छ, योजनाको कागज देखाएको हुनुपर्छ। जनतालाई मूर्ख नठान्नुहोस्, जनतालाई भ्रममा नपार्नुहोस्। यो केवल राजनीति गर्ने त्यो बाटो होइन, यो जनताको, चम्टा बस्तीको सम्पूर्ण जनताको दुःखको आवाज हो। त्यो बाटो बहुत लामो समयदेखिको पर्खाइमा छ, राम्रो मनमेटी हुन्छ भन्ने कुरामा। तर यो आज सिसी ढलाइले भन्दाखेरि मेरो मनमा खड्केर आज हजुरको समक्ष म भिडियो मार्फतमा आएको छु र सम्पूर्ण दर्शकलाई, मेरो चम्टाको दाजुभाइहरूलाई म अपिल गर्छु, फेरि पनि तपाईँहरूले सिसी ढलाइमा नगएर स्पष्ट तपाईँहरूले माग गर्नुहोस्, यसलाई अलकत्रकै बाटो बन्नुहोस् भनेर तपाईँहरूले उहाँहरूलाई भन्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर यसरी भ्रममा आएर यो भोट ब्याङ्कको काम गर्दैछ उहाँहरूले, तपाईँले बुझ्नुपर्छ भन्दै मेरो सानो वक्तव्य म आज यहाँ शेष गर्छु। जय गोर्खा।